यिनी यो गोलीका घाउ हुन्। यहाँ यस्तरी चाहिँ यिनी सब गोली घाउ हो। त्यसपछि टाउकोदेखि लिएर चाहिँ यहाँ छ होइन, मेरो 9 ठाउँ गोली लाग्यो।
ए, त्यतिखेर हजुरहरूलाई नि दुःख हुन्थ्यो होला है पहिला पहिला त्यो घाँस दाउरा गर्न बाहिर जान ओर्न पनि?
आजकल पनि त्यही हो काम के छ त।
आजकल पनि त्यही छ।
आज नि दुखी हो
पहिले पनि दुःखै, अहिले पनि दुःखै। काम गरेर खाने मान्छेलाई जहिले पनि दुःखै।
घरमा आएर कसैले धम्काल्छ, तपाईँले खान्छस् बुढा गोली। खै यो सरकारले घरभित्र आएर गोली चलाउँछ भने त्यो ठिकै हो, सरकारको हातमा मर्नु ठिकै हो भन्ने मुखमा के के भन्ने।
भन्नुभयो। हेलो, हामी छौँ यतिखेर जेलवाङ्ग। बिहान लगभग 8 बजे यतिखेर चाहिँ सबैजना यहाँ काम गरेर कोही फर्किँदै हुनुहुन्छ, यस्तै घाँसपात गरेर यताउति, कोही यहाँ बारीमा हुनुहुन्छ। यहाँ मोटरको बाटो चाहिँ यहाँसम्म रहेछ, त्यहाँ माथि भन्दैछ, अनि त्यहाँ अझै माथि अर्को गाउँ छ। यहाँ हाम्रो नानु छ नि, नानुको चहल पहल बेग्लै छ। यहाँ कुखुराहरूलाई डराउने यस्तै यस्तै।
कति राम्रो पप्पी छ के।
हजुर देख्नुभएको थियो र हिजो नि? ए आऊ आऊ नानु आऊ।
उसको जाति यत्रो हो यो। कहाँदेखि ल्याउनु गयो र?
बुटोलदेखि? हजुर।
ए
यो ढुङ्गामा किन यस्तो खाल्टो परेको नि?
यो पहिला नुन कुटेर खान्थ्यौँ होला त्यो पहिला।
ए नुन कुट्ने?
धान कुट्ने, धान नुन कुट्थ्यौँ के पहिला जमानाको बुढो पाखाहरूको।
हजुर। ए हजुरले त कुट्नु भएन।
हामीले कुट्थ्यौँ।
खै सानो कुकर हो के आइज। डरान्छु डरानु होइन के, सानो कुकर हो के, त्यसै भो बानेको नि।
तिमी डरायौ? किन डरायौ? तिम्रो दिदी त डराइन्। बोलाउ त एकखेर।
आइज के सब डरान्छु। नुतर लागे होस् खान्न के म। आइज के, आइज के।
देखि बुटोल भन्ने थाहा छ तिमीलाई? थाहा छ? कसरी थाहा भयो? ल म जान्छु है, बाई गरिदेऊ मलाई।
Bye bye
ल यसलाई पनि बाई गरिदेऊ।
bye bye.
दाइ नमस्ते, आराम हुनुहुन्छ? तिमी स्कुल नजाने?
अहिले छुट्टी होला नानीहरूको।
ए आज छुट्टी? के को रहेछ? यो गाउँको भन्नाले यहाँ गाउँको चाहिँ घरको बनावटहरू चाहिँ प्रायः जसो यस्तै यस्तै टाइपको। अहिले नयाँ बनेको चाहिँ कोही कसैले चाहिँ यसैलाई प्लास्टर गर्नुभएछ, होइन भने चाहिँ प्रायः यस्तै। अझ कसैले चाहिँ तलपट्टि त्यो भैँसी बाख्राहरू राख्ने, माथि आफू बस्ने, यस्तै यो पनि त्यस्तै छ। यो प्रायः जसो घरहरूको बनावट चाहिँ एउटै एउटै किसिमको रहेछ। ए यो त टनेल हजुरको?
यहाँ तल छ
त्यो अहिले मैले माथिबाट देखेको थिएँ, कस्तो राम्रो देखेको थिएँ।
यो अरूको, मेरो चाहिँ तल। यो आजकल लगाइयो भने पछि तपाईँको असोज कार्तिकतिर हुन्छ।
ए हजुर।
यो चाहिँ अक्सिजनमा ठ्याक्कै चाहिँ खाने हुन्छ कि।
ए
बाहिर त बर्खामा बचाउन सकिँदैन।
ओ के के को बेर्ना छन् भित्र?
भित्र यसमा चाहिँ ऊ छ त्यो गोपी, त्यसपछि अकबरे खोर्सानी, अनि चाहिँ नि ऊ छ टमाटर। यति चाहिँ हिजो लगाएको, यति चाहिँ बाँकी छ, यति चाहिँ लगाइदिनु पर्ला भनेको अहिले।
ए उताको खुर्सानी है, यो टमाटर।
हजुर
पानीहरूको त समस्या छैन होला है हाम्रो गाउँमा?
छैन छैन,
भनेपछि हाम्रो यति रोपेपछि त ठाउँ सकियो कि के हुन्छ? अझ बिचमा नि यता नि रोप्न मिल्छ र यो साइडमा है?
होइन मिल्दैन, यो त हिँड्नलाई हो, हिँड्नलाई।
ए
यो पछि चाहिँ ठुलो हुँदाखेरि यही ठिक्क हुन्छ।
अब यति के काउली भन्नुभयो कि है?
हजुर हजुर, बन्दा बन्दा बन्दा,
ए बन्दा, यो बन्दा भनेपछि त्यतिमा रोपेपछि यति भयो, अरू त अनि सकियो।
हजुर सक्को।
बेला बेलामा पानी दिनुपर्छ होला।
बेलामा पानी दिनु पऱ्यो, अलिक पछि चाहिँ नि मल हालिदिनु पऱ्यो, त्यसपछि
ए अनि यो टनेलमा चाहिँ खास बाहिर यस्तो बेर्ना हुर्काएर अनि भित्र ल्याएर लगाउने।
होइन यो बेर्ना पनि भित्रै हुर्काएको, भित्रै जमाएको।
ए
मैले चाहिँ यता जमाउनु पाइनँ, माथि एकजना दाइलाई चाहिँ अस्ति भनेको थिएँ बेर्ना राखिदिनु भनेर, त्यही चाहिँ लिएर आएको अहिले।
ए हजुर। खास हाम्रो यो गाउँको नाम जेलवाङ्ग चाहिँ किन राखेको दाइ?
यो जेलवाङ्ग यो यस्तो छ खासमा चाहिँ जेलवाङ्ग यो तपाईँ चाहिँ हेर्नुभयो भने यो ठाउँबाट चाहिँ उभिएर हेर्दाखेरि जेलवाङभन्दा बाहिर तपाईँ कुनै पनि चाहिँ ठाउँ देख्न सक्नुहुन्न।
ए हजुर,
एक किसिमले चाहिँ यो झ्याल जस्तै हो, उपत्यका जस्तै।
उपत्यका जस्तै भनौँ।
त्यसकारण चाहिँ यसको चाहिँ जेलवाङ्ग भनेको चाहिँ कस्तो भनेपछि अब एउटा कुरा चाहिँ अब यो उपत्यका जस्तो भए हुनाले चाहिँ अब त्यो जेल जे भयो होइन। त्यसपछि बाङ भनेको हाम्रो चाहिँ मगर भाषाबाट चौरलाई चाहिँ बाङ भनिन्छ।
ए
यो चाहिँ तपाईँको चाहिँ हजुरले भन्नुभयो भने उपत्यका भित्रको चाहिँ एउटा चाहिँ बाङ ठाउँ के अरे चाहिँ चौर भए हुनाले यसको नाम चाहिँ जेलवाङ्ग रहन गएको।
ठाउँ हो।
यसको चाहिँ खास चाहिँ नाम यसरी चाहिँ
ए त्यतिको झ्याप्प सुन्दा त जेलवाङ्ग भन्दा त अब जेलको त अलि अर्थ बेग्लै सुनिन्छ नि त, फेरि के हो के हो जस्तो लाग्ने कि।
हो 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 यो चाहिँ भौगोलिक संरचना ए भौगोलिक बनावट चाहिँ अब त्यस्तै भए हुनाले त्यही भूगोल अनुसारको चाहिँ नाम राखे रहेछन्।
भने यहाँ चाहिँ मगरहरू धेरै हुनुहुन्छ क्या अरे?
मगर हाम्रो चाहिँ करिब करिब चाहिँ नि 80% चाहिँ मगर हो यहाँ, त्यसपछि बाँकी 20% चाहिँ दलित, अरू चाहिँ अन्य चाहिँ अरू हुनुहुन्न, दलित र मगर।
ए हजुर, हुनुहुन्न नै है?
हजुर, दलित र चाहिँ मगर बाहेक चाहिँ अरू हुनुहुन्न यहाँ।
छेत्री बाहुनहरू छैनन् नै भन्दा हुन्छ त्यसो भए।
हजुर हजुर, यहाँ चाहिँ जेलमा यो 7 नम्बरमा चाहिँ छेत्री बाहुनको शून्य हो।
ए
हजुर, उता चाहिँ 5 नम्बरमा चाहिँ हुनुहुन्छ छेत्रीहरू हुनुहुन्छ, त्यहाँ बाहुन चाहिँ हुनुहुन्न।
5 नम्बर चाहिँ कता पर्यो?
5 नम्बर चाहिँ अहिले हिजो चाहिँ तपाईँ चाहिँ आउनुभयो होला।
ए हजुर, त्यो बाटोमा एउटा सानो रेस्टुरेन्ट जस्तो नि रहेछ त्यही।
त्यो बाटो चाहिँ हजुर, हो हो हो, तपाईँ चाहिँ शहीद गेटभन्दा उता ती ठाउँहरूमा चाहिँ।
हो, जस्तै बाटोमा नि मैले त्यो दाइ शहीद गेट देखेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि मैले त्यहाँ यहाँ आउँदाखेरि मैले सुनेको थिएँ कि जस्तै यहाँ चाहिँ सबभन्दा हाम्रो नेपालकै सबभन्दा धेरै शहीदहरू भएको गाउँ भनेर, जस्तै त्यसको बारेमा के हो भन्दा यो खास
हजुर, त्यो चाहिँ यस्तो हो, शहीद चाहिँ हजुरले भने जस्तै देशैभरिको चाहिँ सबैभन्दा धेरै शहीद भएको चाहिँ गाउँ भनेर चाहिँ चिनिन्छ। हामीले यसलाई चाहिँ एक हिसाबले चाहिँ बलिदान गाउँ भनेर पनि स्थापित गर्न खोजिराखेका छौँ। तपाईँको राज्य पक्षबाट 62 जना चाहिँ राज्य पक्षबाट चाहिँ मारिए भने 62 जना यतापट्टि चाहिँ यही वडामा मात्र, यही वडा घरधुरी चाहिँ हाम्रो उति बेला त 500 पनि थिएन, अहिले चाहिँ 515-20 घरधुरी पुगिसक्यो होइन।
62 जना हाम्रो यही वडाबाट कतिजना हुनुहुन्थ्यो घरधुरी? लगभग त्यतिखेर 400 जति थियो होला।
450 भन्दा कम थिएन त्यति बेला। अहिले पछिल्लो चरणमा चाहिँ हट्टै बढे पनि छैन, किनभने बसाइसराईका कुराहरू पनि छन् अलिअलि। अब यतातिर चाहिँ अब त्यही त हो नि, मान्छेले थोरै चाहिँ अब सुविधा, स्वास्थ्य, शिक्षा यिनी यिनी चाहिँ कुरा आउँछ।
अनि घर चाहिँ कतिवटा छ यहाँ?
गर्दाखेरि अब घर चाहिँ हाम्रो चाहिँ ठ्याक्कै चाहिँ अहिले 120 घरधुरी हो।
त्यतिखेर कति घर थियो नि?
150, एक सय होइन 150, सरी, के अरे चाहिँ 450 घरदुरीभन्दा चाहिँ कम थिएन त्यति बेला पनि।
150 घर। ए हजुर।
अनि त्यति बेला चाहिँ मैले भने अगाडि अब त्यही राज्य पक्षबाट 62 जना चाहिँ मारिनु भयो, त्यो शहीद हुनुभयो भने यतापट्टि चाहिँ माओवादी पक्षबाट कति 10 जना गरेर चाहिँ 72 जना चाहिँ यो गाउँबाट।
वा 10 जना चाहिँ स्थानीय त हुनुहुन्थेन होला।
हजुर, 10 जना स्थानीय नै हो, यहाँकै स्थानीय हो।
ए
अब चाहिँ सुराकीको आरोपमा चाहिँ मारिएकाहरू, जसले माओवादीको लागि चाहिँ जसले चाहिँ सुराकी गरे उनीहरू चाहिँ मारिए।
ए हजुर। भनेपछि त है त्यो कति उमेरका के थियो नि, जस्तै कति
अनि उमेरको कुरा त यस्तो छ, अब त्यसभित्र तपाईँको 15-16 वर्षदेखि 60 वर्षसम्म उमेरका हुनुहुन्छ शहीदहरू।
जस्तै त्यो भीषण लडाइँ नै भएको कि कस्तो हो नि?
त्यसो होइन, तपाईँको खासमा चाहिँ लडाइँमै मारिएको भनेको बढीमा 1 2 3 4 5 6 जना हुनुहुन्छ। 5-6 लडाइँमै शहीद हुनुभएको चाहिँ जम्मा चाहिँ 6 जना हुनुहुन्छ, बाँकी सबै सर्वसाधारण।
जम्मा ल। हजुर। यस्तै अब खेतबारीमा हुँदा ओर्दा
सर्वसाधारण तपाईँ हजुर एकदम उहाँहरूलाई चाहिँ यसरी मारियो कि घरबाट चाहिँ अब चाहिँ माओवादीलाई चाहिँ खाना खुवायो, त्यसपछि चाहिँ आएर यतापट्टि चाहिँ अब माओवादीलाई रासन दियो, सहयोग गर्यो, या त चाहिँ अब माओवादी हरेक चाहिँ न्यु र नाममा चाहिँ उनीहरू चाहिँ मारिए छोपेर।
यहाँ आर्मी पुलिसको क्याम्प यहाँ नजिकै कहाँ थियो नि त्यतिखेर?
हो, यही गाउँमा।
ए यहीँ नै थियो।
हजुर, यहाँ चाहिँ आर्मी क्याम्प थिएन, पुलिस चौकी थियो त्यति बेला।
ए हजुर
त्यति बेला त हाम्रो यही गाउँमा, हाम्रो चाहिँ त्यति बेलाको जेलवाङ्ग गाविस हो।
हजुर।
त्यति बेलाको गाविसमा चाहिँ दुईवटा चौकी थियो, एउटा चाहिँ तल रुलबाङ 15 मिनटको बाटोमा चाहिँ तल थियो भने एउटा चाहिँ यहीँ माथि थियो। यहाँ चाहिँ त्यति बेला माओवादीले चाहिँ आक्रमण पनि गर्यो, त्यहाँको चाहिँ त्यहाँ पुलिसहरू पनि मरे, पछि चाहिँ छोड्न बाध्य भए है। गर्दाखेरि अब त्यही हो, राज्यबाट चाहिँ निकै चाहिँ दमन भयो त्यति बेला। अब दमन भइसकेपछि
भन्दा यही गाउँमा त्यति धेरै हुनुको कारण चाहिँ के रहेछ नि दाइ?
त्यो यस्तो हो, यहाँ एउटा कुरा चाहिँ मान्छे पिछडिएको ठाउँ पर्यो, त्यसपछि चाहिँ अलिकति चाहिँ सोझा ठाउँ पर्यो है।
हजुर।
उनीहरूले चाहिँ अब आफूले चाहिँ अब जे छ त्यो वास्तविक कुरा चाहिँ भन्न नसक्ने यस्ता खालको चाहिँ स्थिति, अलिकति चाहिँ सोझो, त्यसपछि अशिक्षित त्यो ठाउँ परेको हुनाले अब त्यसलाई चाहिँ राज्यले त्यति बेला अलिकति उसले चाहिँ बुझ्नुपर्ने कुरा के थियो भनेपछि अब खास कुरा के हो त्यतातिरबाट चाहिँ राज्यले चाहिँ बुझ्ने हेर्ने भन्दा पनि उसले चाहिँ अब माओवादी चाहिँ यिनै हुन् भनेर आरोपको भरमा चाहिँ उसले चाहिँ दमन गर्यो। दमन गरिसकेपछि अधिकांश यहाँ चाहिँ माओवादी पनि भए। त्यसपछि खासमा चाहिँ अब तिनी मृत्यु मर्नेहरू शहीद हुनेहरू चाहिँ अधिकांश चाहिँ अब जनता नै हुन्, उनीहरूलाई चाहिँ अब त्यही माओवादीकै आरोपमा चाहिँ छोपेर मारिएको।
ए त्यतिखेर हजुर कहाँ हुनुहुन्थ्यो नि?
त्यति बेला अब म सानै थिएँ, एक हिसाबले चाहिँ तपाईँको 52 53 51 52देखि जनयुद्ध सुरु भयो।
ए हजुर हजुर।
52मा म त्यही 5-6 कक्षामा पढ्थेँ।
ए हजुर
5-6 कक्षामा पढ्दा पढ्दै मलाई पनि चाहिँ नि अब विभिन्न उसमा चाहिँ आरोपमा त्यति बेला त अब चाहिँ जनमोर्चा भन्ने थियो के पहिले, अब युद्ध सुरु भइसकेपछि बल्ल चाहिँ माओवादी भयो होइन।
हजुर हजुर।
जनमोर्चाको आरोपमा मैले पनि चाहिँ अब पिटाइ खाने, किताबहरू खोसिने, अनि चाहिँ ढकेली माग्ने, यस्ता यस्ता खालको चाहिँ पुलिसहरूबाट त्यस्तो खालको चाहिँ व्यवहार ममा पनि भयो।
ए त्यो पुलिसहरूले गर्नुहुन्थ्यो त्यो?
अनि पछि छोडेर म चाहिँ इन्डियातिर गएँ। इन्डियातिर एक वर्ष बसेँ। इन्डियाबाट फर्केर आएर फेरि स्कुल जोइन गरेँ युद्धकालमै।
त्यो युद्धकालमै
अनि पछि 53मा चाहिँ म यहाँ स्कुल जोइन भएको थिएँ। त्यति बेला चाहिँ अब माओवादीलाई रासन बोक्यो भन्ने नाममा मलाई चाहिँ 2-3 पटक लगेर चाहिँ त्यहाँ थुन्ने काम गर्यो, यातना दियो। त्यसपछि पछि बाध्यताले म पनि माओवादी हो। म चाहिँ 54देखिको म पूर्णकालीन चाहिँ माओवादी हो। त्यसपछि चाहिँ अब जनमुक्ति सेनाको म त कमान्डर पनि हो। म लामो स्थानीय होइन, म जनमुक्ति सेनाको चाहिँ नि लामो समयसम्म त म जनमुक्ति सेनामै रहेर काम गरेँ नि त।
यहाँ स्थानीय? ए ए हजुर हजुर।
म चाहिँ त्यही जनमुक्ति सेनाको बटालियन सह कमान्डर हो। म बटालियन सह कमान्डरबाट अवकाशमा निस्केर चाहिँ अहिले जनतासँग बसेँ।
ए
जनतासँग बस्दा बस्दै अहिले चाहिँ तपाईँको 79मा निर्वाचित जनप्रतिनिधि वार्ड अध्यक्ष।
अनि जस्तै हजुर त्यतिखेर त्यो बच्चा हुँदाखेरि जुन यो देख्नुभयो नि सबै, त्यो त्यतिखेर त्यो बच्चा त्यो मनस्थितिले के के सोच्दो रहेछ नि त्यतिखेर, कस्तो लाग्थ्यो नि तपाईँको दिमागमा के?
हजुर। अब यस्तो हो, त्यति बेला मलाई चाहिँ सोच्न सक्ने त्यति चाहिँ अवस्था नै होइन होइन, किनभनेपछि तपाईँको 14-15 वर्ष भनेको एक किसिमको त्यो चाहिँ बच्चै हो नि त होइन।
अँ
त्यति बेला चाहिँ अब मलाई के लाग्थ्यो भने सायद मैले चाहिँ त्यति बेला गरेको त केही पनि थिइनँ है, म माओवादी पनि होइन हो, मेरो शुभचिन्तकहरू चाहिँ अथवा मेरो आफन्तहरू चाहिँ हुनुहुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ घरको मान्छे चाहिँ माओवादी हुँदैमा सबै माओवादी भन्ने कुरो त हुँदैन है, कोही घरको मान्छे काङ्ग्रेस हुँदैमा सबै काङ्ग्रेस भन्ने कुरो त हुँदैन, त्यो बच्चालाई त केही थाहा नै हुँदैन।
हुँदैन।
अब त्यस अवस्थामा चाहिँ मलाई के लाग्यो भने अब पटक पटक, एकपटक होइन, मैले त 3 पटक चाहिँ विद्यालयबाटै छोपेर लगेर चाहिँ यातना दिने, अब चाहिँ रातभरि चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै अब त्यस्तो गऱ्यो होइन।
पढाउँदा पढाउँदा भन्दा क्लासबाटै?
एकपटक त तपाईँको केसम्म गऱ्यो भनेपछि अन्तिम पटकमा मलाई चाहिँ लगेर यहाँ चाहिँ पोस्टर, त्यति बेला चाहिँ अब पोस्टर वाल पेन्टिङहरू चाहिँ हुन्थ्यो होइन। अब चाहिँ त्यो किन गरिस् भनेर चाहिँ मलाई छोपेर जाकि चाहिँ कुनै प्रमाण छैन, त्यो मैले गरेकै छैन है।
हजुर।
त्यस्तो खालको चाहिँ अब लगेर मलाई चाहिँ खुट्टामा नेल लगाएर अब पुस माघको जाडो तपाईँ आफै सोच्नुहोस् न, पुस माघको जाडोमा चाहिँ खुट्टामा नेल लगाएर रातभरि चाहिँ अब नाङ्गै सुताउँदाखेरि चाहिँ मैले चाहिँ अब कसरी चाहिँ रात बिताएँ होला, जबकि चाहिँ मेरो चाहिँ कुनै कमजोरी नै थिएन, गल्ती नै थिएन है। अब त्यस्तो यातना पाएँ। अनि पछि चाहिँ अब त्यो हुँदै जाँदाखेरि कहीँ न कहीँ अब कि त मैले छोडेर फेरि कि त कालापारै जानु पर्थ्यो, इन्डियातिरै भाग्नु पर्थ्यो, कि भने चाहिँ माओवादीमै जानुपर्ने, त्यो दुईमा चाहिँ एक चाहिँ गर्नुपर्ने।
हजुर।
किन भन्नुहुन्छ भने आफ्नो चाहिँ जीवन सुरक्षा त यहाँ त देखिएन हेर्नुहोस्। त्यो हिसाबले मैले चाहिँ ठिक छ त, अब चाहिँ माओवादीले सिङ्गो चाहिँ नेपाली जनताको लागि चाहिँ क्रान्ति गर्छ भने त्यो पनि त्यसमा पनि चाहिँ अब म पनि चाहिँ लाग्नुपर्छ भन्ने त्यो सोच आयो। त्यसपछि चाहिँ म माओवादीमा लाग्यो। म चाहिँ कति 3-4 वर्ष ए लगभग 2 वर्ष जति चाहिँ म यता साङ्गठनिक रूपमा काम गरेँ, साङ्गठनिक क्षेत्रमा विद्यार्थी सङ्गठनमा पनि चाहिँ एरियाको चाहिँ अध्यक्ष भएर काम गरेँ। पछि आएर चाहिँ म जनमुक्ति सेना स्क्वाड हुँदै अब बटालियन, म त धेरै ठाउँ लडेँ नि त।
भन्नाले त्यो बन्दुकै लिएर लडाइँमै हिँड्नुभयो? कहाँ सुरु लडाइँ कहाँ थियो नि हजुरको?
मेरो सुरु लडाइँ अब सानोतिनो लडाइँ त यतैतिर थियो होइन।
ए हजुर।
अब खास चाहिँ मेरो मेन सेनासँगको चाहिँ लडाइँ भनेको होलेरीदेखि तल चाहिँ होलेरीमा चाहिँ सामान्य चाहिँ भयो। त्यसपछि खासमा चाहिँ मेरो चाहिँ घोराइको त्यो आर्मी क्याम्प, त्यहाँदेखि चाहिँ मेरो खास चाहिँ सेनासँगको लडाइँ त्यहाँबाट सुरु भयो।
कस्तो कस्तो हुन्थ्यो नि जुन लडाइँमा पर्दाखेरिको त्यो दिमागमा के के आउँथ्यो नि?
त्यो केही आउँदैन, अब कसरी चाहिँ कब्जा गर्ने, कसरी चाहिँ हटेर ल्याउने, अब कसरी चाहिँ आफू आफ्नो चाहिँ विपक्षलाई चाहिँ अब ध्वस्त पार्ने, त्योभन्दा अरू चाहिँ सोच हुँदैन थियो त्यति बेला।
जस्तै त्यो अब एउटा मोटिभेसन त चाहिन्छ नि त।
हो
अनि त्यो लडाइँमा जानभन्दा पहिला मैले नि बेला बेलामा त्यो जस्तै यो होलेरीको पनि युट्युबमा पनि छ नि भिडियो, अनि त्यतिखेर अब त्यहाँ कमान्डरहरूले ऊ भनेको त जनार्दनले होला सायद, हो कि खै खै खोइ कहाँको हो एउटा मैले
हो हो जनार्दन होइन, ए कहाँको भन्नु पऱ्यो, होलेरीको? ए ए हो होला होला, जनार्दन होला, किन जनार्दन कमान्डर हो होइन, पासाङ कमान्डर हो।
हो यति ठुलो त्यो वाकीटकी लिएर अनि त्यो ल यस्तो गर्नुपर्छ भनेर त्यहाँ ए
त्यो उता पाल्पातिरको कुरा हो। त्यो चाहिँ तपाईँको चाहिँ पाल्पा तानसेन आक्रमण हुने बेलाको, यो चाहिँ गन्धगोबी, यो चाहिँ शान्ति प्रक्रिया आउनुभन्दा थोरै अगाडिको कुरा
ए त्यतिखेर हो त्यो मैले सुन्थेँ देखेको थिएँ कि।
हो।
त्यस्तै हजुरलाई पनि जस्तै ऊ कमान्डरहरूले त्यो मोटिभेसन गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो नि?
अब त्यसमा अब भन्ने कुरा चाहिँ अब यस्तो हो, किनभनेपछि नीति र चाहिँ कार्ययोजना यो दुईटा कुरा चाहिँ हुन्थ्यो। पहिलो कुरा अब आफ्नो लक्ष्य के हो, त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ फौजी रूपले चाहिँ के गर्नुपर्छ र चाहिँ साङ्गठनिक वैचारिक रूपले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्योभन्दा चाहिँ अगाडि कोचिङ हुन्छ। त्यो कोचिङ अनुसार चाहिँ हामीले चाहिँ यो लडाइँ चाहिँ जित्यो अथवा चाहिँ यो लडाइँबाट चाहिँ हामीले चाहिँ विजय हासिल गऱ्यौँ भने राजनीतिक रूपले चाहिँ यो चाहिँ प्राप्त हुन्छ हामीलाई, अथवा चाहिँ यो ठाउँमा पुगिन्छ भन्ने त्यो खालको चाहिँ कमान्डरहरूबाट एउटा खालको चाहिँ अब प्रशिक्षण हुन्छ अथवा चाहिँ त्यो मोटिभेसन गर्ने कुराहरू हुन्छ। अनि त्यो अनुसार चाहिँ आफूले चाहिँ तयार गर्ने, आफू तयार हुने भौतिक रूपमा, त्यसपछि जाने हो लडाइँमा।
त्यो एकदम त्यो मनमा होइन त्यो जुनुन हुन्थ्यो होला नि जस्तै कि दादा
त्यो मनमा चाहिँ यस्तो हुन्छ। अब के हुन्छ भन्नुहुन्छ भने साँच्चीकै चाहिँ आफू पुग्ने कहाँ हो, त्यो सही छ या गलत छ, त्यो कुरा चाहिँ मेन कुरा चाहिँ आफूले बुझ्नुपर्ने रहेछ। अब त्यो भयो भने मान्छे तपाईँ चाहिँ अहिले भर्खरै चाहिँ अब मर्न जाने ठाउँमा पनि मर्नको निम्ति तयार हुनुहुन्छ।
है,
जस्तो यति बेलाको सवालको कुरा गर्दाखेरि अहिले तपाईँको चाहिँ देशको निम्ति ल लड्नु पऱ्यो है भन्ने खालको कुरा भयो भने त तपाईँ त पछि हट्न सक्नुहुन्न, तपाईँ त जसरी पनि त्यहाँ चाहिँ होमिनुहुन्छ।
सकिन्न
त्यो खालले चाहिँ अब वैचारिक हिसाबले चाहिँ तपाईँ तयारी हुनु पऱ्यो। त्यति बेला हाम्रो चाहिँ के थियो त भन्नुहुन्छ भने त्यो कसरी हुन्छ नेपालको चाहिँ राज संस्थालाई चाहिँ अन्त्य गरेर नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना चाहिँ गरिनुपर्छ, गर्नुपर्छ, ताकि चाहिँ जनताले चाहिँ आफ्नो चाहिँ अधिकार चाहिँ सुनिश्चित गर्न सक्छ। होइन भने हामी चाहिँ जसरी चाहिँ यो देशमा चाहिँ एकात्मक राजतन्त्रको चाहिँ राजतन्त्रले चाहिँ जगल्टिएर चाहिँ बसेको छ, यो एकात्मक राजतन्त्रको चाहिँ अन्त्य गर्न सकिँदैन भन्ने खालको चाहिँ त्यो थियो। त्यो अनुसार चाहिँ हामी लडाइँमा जान्थ्यौँ, हामीलाई चाहिँ मर्ने र मार्नेको कुनै डरै हुँदैन थियो, कुनै डरै हुँदैन।
है। यहाँ पनि जस्तै माथि जलजला छ नि, त्यस्तै त्यहाँको पनि भनाइ चाहिँ कस्तो सुनिएको थियो भन्दाखेरि जस्तै दिउँसभरि खेतबारीमा काम गर्ने अनि राति भएपछि जलजलाको जङ्गलमा गएर लुक्न पर्ने स्थिति के, जस्तै यो भन्नाले यो राज्य पक्षबाट चाहिँ राति कुन बेलामा आक्रमण हुने हो थाहा नभएर त्यसरी लुक्ने गर्थे भन्ने, यो यसको बारेमा के छ नि सत्यता
हजुर, होइन त्यो चाहिँ हुन्थ्यो, त्यो हुन्थ्यो। किनभने चाहिँ अब दिनभरि चाहिँ अब दिनमा त चाहिँ अब सबैले चाहिँ हेर्थ्यो होइन, एक अर्कालाई चाहिँ खबर गर्ने, त्यसरी चाहिँ अब बस्ने बचाउने कुरा हुन्थ्यो होइन। अब त्यति बेला दिनभरि चाहिँ काम गर्ने, रातभरि चाहिँ कुनै चाहिँ अब जङ्गलतिर गएर चाहिँ बस्ने, अब त्यस्तो थियो, त्यो हुन्थ्यो। त्यो चाहिँ अब त्यति बेलाको अवस्थामा चाहिँ एउटा स्वाभाविक प्रक्रिया जस्तो चाहिँ मानिन्थ्यो, त्यस्तो काम हुन्थ्यो।
है? जस्तै त्यो हजुरलाई त्यो बच्चा बेलामा जुन यातना दिइयो नि त्यतिखेर हजुरलाई अब त त्यतिखेर थाहा थियो थिएन, जस्तै प्रहरीहरूबाट भयो नि जुन यातना, त्यो प्रहरीहरू चाहिँ कसै कुन पोस्टको हुनुहुन्थ्यो के भन्ने तपाईँलाई याद छ होला यसो हेर्दाखेरि के, जस्तै फुलीहरू?
हजुर, होइन याद छ मलाई मजाले याद छ। नाम चाहिँ अहिले नभनौँ पनि होइन, मलाई नाम समेत याद छ।
ए है,
अब अहिले चाहिँ आएर मैले चाहिँ उहाँहरूप्रति कुनै चाहिँ मेरो पूर्वाग्रही पनि छैन, किनभनेपछि बृहत शान्ति प्रक्रिया पछाडि यो चाहिँ नि बिचको जो चाहिँ टुङ्गियो, टुङ्गिसकेपछि एकले अर्कालाई चाहिँ कुनै आरोप र प्रत्यारोप आक्षेप लाउनु हुँदैन।
छैन।
सकभर चाहिँ शान्ति चाहिँ यो देशमा चाहिँ कायम रहनुपर्छ र चाहिँ अब एक आपसमा चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। तपाईँले नपत्याउन सक्नु होला होइन, यहाँबाट छिरेको यो यसरी आयो, यसरी गएर यो यहाँतिबाट यो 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 के यो यहाँबाट छिरेर यहाँ निस्क्यो है, यहाँबाट ए हेर्नुहोस् यो पुरै चाहिँ गएर यहाँबाट यहाँ चाहिँ फालेर निस्केर गएको।
कहाँबाट छिरेर अरे? ए ए अँ ए यति ठुलो भएर निस्किँदो रहेछ यही गोली, एउटै गोली यहाँ यत्रो क्षति बनाएको है?
यही गोली, एउटै गोली। यो यस्तो थियो नि त मेरो, यस्तो म प्राउन पोजिसन भन्छ होइन, यस्तो सुतेको थिएँ, पछाडिबाट हानिदियो कि यस्तो थियो।
ए
त्यसपछि चाहिँ अब अर्को, फेरि अर्को चाहिँ ए यो एउटा भयो, यहाँ चाहिँ यहाँभित्र गोली नै छ, यो त पास भएको छैन नि त, यस्तै यहाँ चाहिँ यो पास भएको छैन।
ए हजुर,
त्यसपछि चाहिँ अब हेर्नुहोस् यिनी यो गोलीका घाउ हुन्, यहाँ यस्तरी चाहिँ यिनी सब गोली घाउ हो। त्यसपछि टाउकोदेखि लिएर चाहिँ यहाँ छ होइन, मेरो 9 ठाउँ गोली लाग्यो। तर मान्छे चाहिँ काल आएन भने जस्तो अवस्थाबाट पनि मान्छे बचिँदो रहेछ कि, जस्तो टाउकोमा लागेको छ नि।
है सकुशल हुनुहुन्छ।
मेरो चाहिँ यति यति सेन्सिटिभ ठाउँ हेर्नुहोस्।
ए अँ अँ हो, यहाँ पनि गोली नै
यो गोलीले बमको चाहिँ उसको माइनमा पऱ्यो, बमको छर्रा लाग्यो।
छर्रा? ए हजुर,
यो चाहिँ ठ्याक्कै चाहिँ
एउटै ए भन एउटै उमा त लडाइँमा त होइन होला, कहाँ कहाँको लडाइँमा अरे?
दुई ठाउँको लडाइँमा, एउटा चाहिँ घरै, एउटा भालुवाङ।
ए हजुर,
अनि चाहिँ यो ठ्याक्कै कस्तो भइदियो भने यो उता पट्किने बित्तिकै म यस्तो फर्केर रहेछु कि, यस्तो फर्किने बेला चाहिँ स्वात्तै चाहिँ लर्केर गयो।
ए अँ
स्वात्तै आएको भए त सकिएको थियो, किन चाहिँ त्यहाँ त मेरो प्लाटुनै सकियो नि त।
है,
म चाहिँ त्यति बेला जिपिएमजी भन्छ कि लङ हतियार, त्यो मालावाला होइन अर्को हुन्छ, त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ 40 राउन्ड हुन्छ हो, त्यसको चाहिँ कमान्डर भएर गएको थिएँ। अनि चाहिँ माथि चाहिँ हतियार फिट गरेर तल जाँदाखेरि कस्तो गरिदियो भनेपछि अब तलको उतापट्टि खाली थियो बुगल पुरा चाहिँ यो खोला साइडतिर, अब उताको स्थिति के छ, अब सकिँदैन, एक बजिसक्यो, त्यहाँ एक बजिसकेको थियो, अब सकिँदैन राति, अब सकिँदैन।
राति कि दिउँसो? ए हजुर,
अब किन भनेपछि अब कि त चाहिँ अब चारैतर्फबाट अब त्यो हिसाबले चाहिँ अब पेल्न सकिन्थ्यो भन्ने सम्भावना हुन्थ्यो, किनभने उता खोला साइडतिर पुरा खाली भयो, उसले चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ सी आकारमा चाहिँ उसले मजाले चाहिँ त्यहाँ चाहिँ आर्मी पनि थियो, सशस्त्र पनि थियो, दुइटै थियो।
आर्मी कि पुलिस थियो त्यहाँ? ए
अनि त्यति बेला चाहिँ मेरो त्यहीँ चाहिँ बम पड्क्यो, मेरो प्लाटुनै साराको सारा प्लाटुन सक्यो।
कतिजना हुनुहुन्छ नि एउटा प्लाटुनमा?
हाम्रो चाहिँ उति थियो 36 जना, 36 जना, 36।
36 जना।
त्यहाँ त 36 मात्र होइन, त्यहाँ त तपाईँको चाहिँ नि लगभग 40-45 जना एउटै बमले घाइते भएको थियो। लगभग 10-12 जना त्यहाँ चाहिँ अब तिन मृत्यु भयो, अन्त अब चाहिँ 40-42 जना चाहिँ घाइते। तपाईँ ठ्याक्क चाहिँ कस्तो भइदियो भने अब त्यहाँ त ठाउँ तपाईँले अहिले पनि हेर्नु भएको छ, त्यहाँ कस्तो छ भन्नुहुन्छ भने एकदम यतापट्टि चाहिँ अब खोल छ, उतापट्टि पुरै चौर, त्यसपछि सबै त्यहाँ चाहिँ नजिक जाँदाखेरि ड्याङ्गै हान्यो, उडाइदियो सबैलाई।
है, हजुर कसरी बाँच्नुभयो त त्यहाँ?
अब त्यही हो, काला होइन, भाग्यले।
मेन त भाग्यले बाँच्नु भयो।
अब टाउकोमा लागेको छ, खुट्टामा लागेको छ, जताकतै लागेको छ। अब यतातिर यहाँ पनि छ, यहाँ चाहिँ अपरेसन गरेर निकालेको गोली।
ए हजुर। अनि त्यतिखेर त जस्तै अनि हजुर घाइते हुनुभयो है, अनि अब हस्पिटल जान त मिल्थेन होला, अनि हजुर कहाँ जाने नि?
त्यति बेला चाहिँ म इन्डिया गएको। त्यति बेला हाम्रो चाहिँ इन्डियासम्म चाहिँ लिङ्क थियो नि त।
ए
तपाईँको चाहिँ रातभरि चाहिँ बोकेर चाहिँ इन्डियातिर सप्लाई गर्नुहुन्थ्यो साथीहरूले। सायद चाहिँ म त्यति बेला होइन, म हिँडेरै साथी।
गाडीमा कि केमा नि? त्यस्तो घाइते मान्छे हिँड्दै इन्डिया?
त्यो त यस्तो हुन्छ नि त, बोक्ने मान्छे हुन्छ नि तपाईँको हामीलाई चाहिँ बोक्नेहरू त त्यहाँ सयौँजनाको हिसाबले हुन्छ नि।
ए स्ट्रेचरमा?
त्यहाँ त हामी कति भनेपछि 30-40 जना घाइते, अब सिरियस घाइते, त्यहाँ त अब क्याटेगोराइज हुन्छ।
ए
अब नेपालमै चाहिँ उपचार गरेर हुने सम्भावना चाहिँ कति छ, त्यसपछि नसक्ने कति हो, त्यसपछि जटिल प्रकृतिका चाहिँ अब तत्कालै उपचार गर्ने खालका चाहिँ कति छ, त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने। त्यसपछि चाहिँ अब तुरुन्तै अब चाहिँ 24 घन्टाभित्र चाहिँ उपचार गरेर चाहिँ बाँच्न सक्ने खाललाई चाहिँ तुरुन्तै चाहिँ अब त्यही रात चाहिँ अब कहाँ पुऱ्याउने, अब कम्तीमा पनि अब 2 या चाहिँ नि अब 3 दिन नभएर त इन्डिया पुग्न सकिँदैन। त्यसकारण चाहिँ अब कहीँ चाहिँ गाडी पनि प्रयोग गर्नुपर्छ। त्यस्तो लग्यो। म चाहिँ कति लगभग 6 दिनको कि कतिको चाहिँ मलाई चाहिँ इन्डिया पुऱ्यायो।
है, त्यतिखेर अब होसमै हुनुहुन्थ्यो हजुर?
इन्डिया पुऱ्याउँछ म होसमै थिएँ।
अन्त दुखाइ कम गर्ने के गर्ने नि है?
त्यही त्यो औषधि खानुपर्छ, काइकन गर्ने औषधि खानुपर्छ। तपाईँको के हुन्छ भनेपछि यो रगत अलिक धेरै बग्यो भने एकपटक मान्छे चाहिँ बेहोस हुँदो रहेछ।
ए हजुर,
लगभग 2-3-4 घन्टा चाहिँ मान्छे बेहोस हुन्छ, किनभने यो चाहिँ टाउको ब्लड चाहिँ मेरो रोक्न सकिएन। अनि भालुवाङदेखि चाहिँ तपाईँको बोकेर चाहिँ पर चाहिँ त्यो अर्घाखाँचीको खोलासम्म लगेको थाहा पाउँछु। त्यसपछि डाइरेक्ट त्यस पछाडि चाहिँ भोलिपल्ट मात्र थाहा पाएँ कि भोलिपल्ट थाहा पाउने बेला त म त उहाँ चाहिँ के भन्छ अरे उता कोइलाबासको नाका पुगिसकेको थिएँ।
ए गाडीमै हुनुहुन्थ्यो?
गाडीमा होइन, साथीहरूले चाहिँ रातभरि हिँडाले चाहिँ, रातभरि चाहिँ बोकेर चाहिँ के चाहिँ हिँडाले।
हिँडाल्दै है? भन्नु हजुरले त्यतिखेर लडाइँ गर्ने बेलामा त जस्तै मानौँ 50जना लड्दैछ भने 100जना त स्ट्यान्ड बाई त्यो केही भयो भने चाहिँ भनेर छेउमा बसिराख्ने।
बास होइन, त्यो त एकदम, त्यो त हामी आफै चाहिँ तपाईँको के हुन्छ भनेपछि स्वयंसेवक टिम भन्छ। जस्तो हजुरले भन्नुभयो भने 50 जना त्यहाँ चाहिँ लड्ने टिम छ भने अब चाहिँ 100 जना चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यहाँ गोलीगत्था चाहिँ सप्लाई गर्ने, त्यसपछि चाहिँ घाइतेहरूलाई चाहिँ सप्लाई गर्ने, यस्ता खालको चाहिँ मिला हुन्छ कि। त्यसपछि अब तपाईँको चाहिँ नि रातभरि अब त्योसँग फेरि चाहिँ अब सेना पनि सुरक्षाको निम्ति जस्तो मलाई लगिरहेछन् भने अब त्यहाँ चाहिँ एउटा सेक्सन जाने हो कि एउटा प्लाटुन जाने हो कि कम्पनी जाने हो, त्यो अगाडि चाहिँ अब अगाडि बढेर सुरक्षा जान्छ।
अनि त्यतिखेर जस्तै लड्दाखेरि ल आक्रमण गऱ्यो भने रोक्ने भन्ने अब भनाइमा सुनिन्थ्यो, त्यो कार्यान्वयनमा के हुन्थ्यो नि त्यस्तो?
त्यो यस्तो हुन्छ, त्यहाँ परिस्थिति हुन्छ, त्यो कमान्डरले बुझ्नु पऱ्यो त्यो परिस्थितिलाई। अब लडाइँ लडेर चाहिँ जित्ने जस्तो स्थिति हो भने त्यसलाई छोड्ने कुरै भएन। त्यहाँ चाहिँ लडाइँ हार्ने जस्तो स्थिति हो भने फेरि बेलैमा चाहिँ उसले चाहिँ कासन हुन्छ।
होइन कि जस्तै अब आफू ब्याक हट्ने त्यो कुरा त भयो होइन, जस्तै अगाडि आर्मी आयो अनि ल म हात उठाएँ भने चाहिँ मलाई त्यो छोडिदिने भन्नाले उनीहरूले कब्जा गरेर लिएर जान्थे, या जस्तै अब देख्ने बित्तिकै हानिदिने हो कि कस्तो के हुन्थ्यो नि
आयो। होइन, त्यति बेला त कहाँ त्यो छोड्ने भन्ने कुरो त हुनै हुँदैन, उनीहरूले हानिदिइहाल्छ नि।
है?
हानिहाल्छ। एकपल्ट त्यही भालुबाङबाट चाहिँ फर्किने बेला चाहिँ घाइतेहरू हाम्रो चाहिँ दुईवटा ग्रुप थियो, एउटा ग्रुप चाहिँ अर्घाखाँचीतिर गयो, एउटा ग्रुप चाहिँ दाङतिर गयो। तर दाङको त तोत्तोल घाइतेहरू चाहिँ सिद्धे नि, किनभने चाहिँ आर्मीको चाहिँ घेराभित्र पऱ्यो।
ए घाइतेहरू नै
घेराभित्र परिसकेपछि तपाईँको त्यो 30-40 जना घाइते त त्यहाँ सकिया हो नि त।
है?
पुरै चाहिँ साराको सारा त्यहाँ चाहिँ अब स्वयंसेवकदेखि लिएर त्यहाँको चाहिँ सुरक्षा गर्ने चाहिँ साथीहरू पनि चाहिँ पर्नुभयो, त्यहाँ घाइते सकियो नि त। हाम्रो चाहिँ 30-40 जना यता अर्घाखाँचीको जङ्गलमा चाहिँ अर्घाखाँचीको जङ्गलतिर चाहिँ सप्लाई गरे। त्यति बेला चाहिँ के गर्यो भन्दाखेरि हाम्रो जति चाहिँ सब सुरक्षित भयो, उतापट्टि चाहिँ जानेहरू चाहिँ सबै सिद्धे। त्यो हुन्छ। अब लडाइँको बेला चाहिँ अब त्यस्तो चाहिँ बाँच्ने भन्ने कुरा कमै सम्भावना हुन्छ कि तपाईँको चाहिँ अब लडाइँको मुडमा चाहिँ के हुन्छ भनेपछि अब तपाईँ मान्छे एकदम राम्रो हुनुहुन्छ, म चाहिँ लडाइँ लडेर चाहिँ एकदम हैरान परेको छु, अब मसँग चाहिँ के अरे चाहिँ निद्रा पनि छैन, त्यसपछि भोको पनि छैन, अब चाहिँ केही छैन।
जस्तै हाम्रो हुन त लडाइँ लड्ने नै ज्यान फाल्न जाने है।
अब चाहिँ अब यस्तो अवस्थामा चाहिँ मान्छेले चाहिँ आफ्नो चाहिँ विवेकलाई चाहिँ गुमाउँदो रहेछ कि, विवेकलाई चाहिँ गुमाउँछ।
है।
त्यस कारण कम्तीमा पनि चाहिँ अब उसलाई चाहिँ बचाउनु पर्छ। यो चाहिँ युद्धमा चाहिँ अब कम्तीमा पनि चाहिँ आफ्नो कब्जामा आएको अथवा चाहिँ आत्मसमर्पण गरेरलाई चाहिँ मार्नुहुन्न भन्ने कुरा चाहिँ त्यो युद्ध नियमले चाहिँ अब त्यो चाहिँ मार्नुहुन्न भन्ने त हुन्छ, तर चाहिँ अब त्यो युद्धमा कहीँ न कहीँ चाहिँ त्यो चाहिँ लागु हुँदैन।
त्यो दिमागले त्यत्रो सोच्नै
सोच्नु
रिसाएको मान्छेले वेद पढ्दैन भने जस्तै।
त्यस्तो अवस्था।
घाँटीमा के के झुन्डाउनु भएको? घाँटीमा यहाँ माला के के हो नि त्यो? सबै रहेछ त हजुरसँग त।
सबै सबै छ।
के को काँडा नि त्यो चाहिँ सेतो चाहिँ यो घाँटीको के को भएर दिदी?
कुस्तराको डाँडा क्या, कुस्तराको डाँडा।
बुझिनँ। पुस्तरा? ए कस्तुरी होइन होला, कस्तुरी त होइन होला।
हो क्या।
मैले हजुरले भनेको बुझिनँ होला। हजुरले के भन्नुभयो?
बुझेर बुझिन्छ क्या।
के को दारा भन्नुभयो अरे?
के
अब भन्नु त अब बुझ्छु होला।
सुँगुरको क्या, सुँगुरको, सुँगुरको,
ए सुँगुरको? ए अनि
सुँगुरको डाँडा हुन्छ नि।
हो र के हुन्छ यो लगायो भने? खै कस्तो ए आफै बनाउनु भएको अनि यस्तो?
त्यो सुँगुर होइन सर, त्यो कस्तुरीको।
ए सुँगुर रे कस्तुरी नै रहेछ त।
सुँगुरको
है कस्तुरीको यस्तो दारा हुन्छ है?
कोचला कोचला गर्छ के।
हो र खै मैले त देखेँ नि। हामी यो अहिले पनि माथि देखेको थिएँ सबैकोमा यस्तै यस्तै ऊ थाल नि है।
यो चाहिँ गाउँतिर खासमा यो हाम्रो चाहिँ पुरानो चलन।
हजुरले व्हाइट ल्याउनु भएको त होइन उसमा त के अरे सेनामा हुँदाखेरि है?
हजुर होइन, त्यति बेला के ल्याउने
होइन सेनामा हुँदाखेरि हाम्रो मामा चाहिँ नेपाली सेनामा हुनुहुन्थ्यो त्यतिखेर पहिला मैले खोइ मामाले ल्याउनु भयो कि के गर्नुभएको नि, हाम्रो घरमा नि यस्तै देखेको थिएँ, आजभोलि त छैन, यहाँ चाहिँ रहेछ है।
ए हजुर हजुर हजुर
एउटा गर्ने
छ। हाम्रो चाहिँ प्राय गाउँतिर यही नै प्रयोग हुन्छ यो सिल्टीको।
यसरी
अब खासमा अब यसको चाहिँ त्यति मान्यता त चाहिँ छैन होइन।
हजुर।
फेरि पनि यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब सस्तो नि पर्ने, त्यसपछि च्यात्तिया पनि फातिया पनि यसलाई फेरि चाहिँ कम मूल्यमा पनि बेच्न सकिने यस्तो छ।
ए
यो तपाईँको चाहिँ उसको के हुन्छ भने त्यो स्टिलको फुट्यो भने त्यो चाहिँ फाल्नुपर्छ।
फुट्यो भने सकियो हो नि,
त्यसपछि अर्को चाहिँ अब काँसको चाहिँ त्यो चाहिँ अब महँगो पर्यो, जोखिम छ गाउँघरतिर।
महँगो पनि पर्यो, त्यो पनि जोखिम पनि हुन्छ गाउँमा। म चाहिँ जान्छु, अहिले भेट हुन्छ कि के हुन्छ।
ए ल ल ल हुन्छ, ल ल म त्यतैबाट आउँछु कि र, अनि भेट भयो भने भयो, भएन भने ल।
ल हस् नमस्ते, ल धेरै धेरै धन्यवाद। ए हुन्छ ल आमा नमस्ते।
नमस्ते।
हजुर त के के लगाउनु भएको, यहाँ पनि लगाउनु भएको, यता यस्तो के अरे सुँगुरको दारा लाउनु भएको हाम्रो आमाले।
सबै लगाउँछ।
ल आमा गएँ है, ल ल ल आउन। यो सिँढीमा हिँड्न गाह्रो मान्छे।
कतिजना हुनुहुन्छ एक्लै?
हजुर
घरै बुटोल कि?
हजुर मेरो घर बुटोल।
आज नमस्ते पनि गर्ने रहेछ। अघि
नमस्ते गरेको हजुरलाई फर्काउनु भयो नमस्ते। ए दिदीले नमस्ते नगरेकी अनि यो डोको भनेपछि त छाला सुकेपछि त्यस्तो ए यसरी बनाउनु हो।
यस
यो फुत्किन्न है यो?
ढुङ्गा बोक्ने भनेपछि त सकिहाल्यो नि, अब कति बलियो। हजुरले आफै बनाउनु भएको?
हजुर। कहिले आउनुभयो?
म हिजो आएको थिएँ।
एक्लै कि साथीहरू?
हजुर, योसँग दुईजना।
ए।
हजुरको घर चाहिँ यतै भन्नुभएको थियो है?
मेरो घर
कति वर्षको हुनुभयो भन्नुहुन्छ?
म 35 वर्ष भयो।
ए 35 हुनुभयो है।
हजुर।
भनेपछि त यहाँ युद्ध हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो नि हजुर?
युद्ध हुँदाखेरि म सायद के भन्दा 16, 17, 18, 19 वर्ष त्यस्तै थियो, 19-18 वर्ष त्यस्तै।
भनेपछि त मजाले थाहा पाउनुहुन्छ है?
थाहा पाउँछ पहिल्यैदेखि युद्ध चलेको मलाई थाहा छ। खासै थाहा छैन, अब अलिअलि थाहा छ।
जस्तै गाह्रो हुन्थ्यो होला है त्यतिखेर त?
त्यतिखेर गाह्रो नै हुन्थ्यो। के हुन्छ भने अब यता पनि माओवादी, यो गाउँमा सबै माओवादीहरू बस्थे होइन, अहिले चाहिँ अब शान्ति भयो।
अहिले त सुविधा छ है।
हजुर।
अनि त्यो युद्धकाल हुँदाखेरि हजुर कहाँ घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ, अनि कहिलेकाहीँ यताउता हिँड्थेँ, घरमै बस्थेँ। प्रायः जसो हामी विद्यार्थी थिएँ त्यतिखेर, विद्यार्थी थियौँ।
कति हो
अनि स्कुलहरूमा पनि कार्यक्रमहरू हुन्थ्यो माओवादीको, अनि त्यहाँ सुन्ने, भाषण सुन्ने, बस्ने, अनि बैठक।
माओवादीको? ए हजुर। कस्तो लाग्थ्यो नि त्यतिखेर सानो हुँदा सुन्दा, बुझ्नुहुन्थ्यो अलिअलि?
त्यतिखेर खै त्यतिखेर हुन्थ्यो, रमाइलै हुन्थ्यो होइन।
कि पढ्न नपाएर रमाइलो भएको त होइन, छुट्टी नि हुन्थ्यो नि त, आयो कार्यक्रम भनेर हुन्छ नि।
होइन हजुर, कार्यक्रम हुन्थ्यो। अब आउँथ्यो माओवादीहरू, अब त्यहाँ स्कुलमा नै कार्यक्रम हुन्थ्यो।
ए हजुर।
त्यतिखेर अब हामी बैठक सुन्ने गर्थ्यौँ, कार्यक्रमहरू सुन्ने गर्थ्यौँ।
याद छ हजुरलाई के के भन्थे, के के भन्थे नि?
याद छ, याद छ। अब हामीले सङ्गठित गर्न आएको विद्यार्थी भाइ बहिनीहरूलाई, अनि त्यसपछि सङ्गठित भन्थ्यो नि। अब जस्तै अब सङ्गठनमा अध्यक्ष, उपाध्यक्ष, सहसचिव, कोषाध्यक्ष हुन्थ्यौँ हामी पनि। उताबाट माथिबाट आउँथ्यो कि, अनि उनीहरू बसाल्थे, उनीहरूले हामीलाई बसाल्थे, अनि हामीले चाहिँ अब सङ्गठित गर्थ्यौँ यताउता यस्तो
ए ए हजुर केही हुनुहुन्थ्यो कमिटीमा क्याम्प स्कुलको?
कमिटीमा के हुनु, सदस्य थिएँ त्यतिखेर सङ्गठनमा।
ए ए अनि यो लडाइँ हुँदाखेरि हजुरले थाहा पाउनुहुन्छ लडाइँ भएको?
लडाइँ भएको ठाउँ एकचोटि 2063 सालमा यो ठाउँमा लडाइँ भएको।
ए अँ यहाँ?
हजुर, यहाँ चाहिँ उताबाट सेनाहरू आएको थिए, 700-800 आएको थिए।
ए
अनि त्यतिखेर कसरी लडाइँ भयो भनेपछि माओवादीहरू पुरै माथि माथि उतातिर बस्थे, अनि त्यहाँदेखि हानेको थियो माओवादीहरूले। उहाँदेखि यो डाँडो छ नि, त्यहाँदेखि यहाँ हान्नुभयो।
अँ
अनि सेनाहरू स्कुलमा आएको थिए, अनि त्यतिखेर बदाङ बुदुङ पुरै यताउता पुरा गोलीहरू त खतरा।
ए हजुर। है राति कि दिउँसो नि है?
दिउँसो सायद 3 बजे, 2-3 बजेतिर हो त्यतिखेर लडाइँ भएको थियो। अनि अहिले चाहिँ शान्ति भयो। उतिखेर चाहिँ अब
त्यो लडाइँ हुँदाखेरि हजुर घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ, गाईवाला थिएँ तल।
हजुर?
यो तल घर छ नि, त्यहाँदेखिको तल एउटा खेत छ, त्यहाँ बस्थेँ।
अँ अँ अँ
त्यो गाईवाला थिएँ।
ए अँ
गोली त यस्तो खतरनाक चल्यो, उताबाट पनि हानेछ, यताबाट पनि हानेछ।
है लाग्ने हो कि भन्ने डर लागेन
लाग्ने हो कि डर, एकदमै डर लाग्थ्यो मलाई त्यतिखेर।
है? भुइँमा सुतेर बस्नुभयो कि के गर्नुभयो नि?
कहाँ बस्नु भुइँमा यस्तो कोना कोनामा बस्थ्यो कि, अब गोली लाग्छ भनेर।
ए भन्नाले त्यो ऊहरू फेरि घर घरै छिर्नेहरू त गरेनन्?
गरे सेनाहरू छिरे, कसैको घर जलाइदिए, उता उता एउटा गाउँ छ त्यहाँ पनि घर जलायो, यो ठाउँमा पनि घर जलायो। अनि तल यो स्कुलमा एउटा शहीद गेट भन्ने थियो, त्यो शहीद गेटलाई पनि जलाएर फाले उनीहरूले।
ए अँ
अनि त्यसपछि त्यस्तो गर्दा गर्दै अब गोली चल्यो। अनि उनीहरू फेरि यो स्कुलबाट हिँडेर त्यो डाँडा छ नि यता एउटा डाँडा,
अर्को गाउँ अँ
अर्को गाउँ भन्दा पनि त्यो डाँडामा गइसकेको थियो कि।
आर्मीहरू?
हजुर, 8 दिन बसेको थियो त्यहाँ,
ए 8 दिनसम्म लडाइँ नै भयो है अलिअलि त?
लडाइँ भएन। एक दिन हाना हान्नुभयो, त्यसपछि त्यहाँ गइसकेपछि त लडाइँ भयो।
अनि कसैको ज्यान गयो यहाँ त्यतिखेर त्यो लडाइँमा?
यहाँ लडाइँमा गयो, स्थानीयको गयो, ए गयो भन्दा पनि एकजना यहाँ दलितबाट हुनुहुन्छ, एकजनाको छोरी चाहिँ ऊ यता बस्नुहुन्छ, उहाँको छोरी चाहिँ उसको त्यो ढाँडामा गोली लागेर उही मऱ्यो, सानो बच्चालाई।
ए के ए है, बिचरा के कामले गएको थियो होला?
एकजना हाम्रो यहीँ छ, उसको घर तल भवनदेखि अलि तल छ, त्यसको चाहिँ त्यो डाँडामा नै गोली लाग्यो।
ए
त्यो गोली लागेर यताबाट लागेर यताको आँखा निकालेर पुरो निकालेको क्या। अनि उतापट्टि यहाँ जाने मान्छे नि त्यसकै आँखामा गोली लाग्यो।
यो उहाँको?
अनि त्यसपछि अब त्यो उ भयो। पछि चाहिँ उहाँ चाहिँ त्यहीँ सुतिरहनु भएको रहेछ। पछि बिहान खोज्नु जाँदाखेरि त्यहाँ सुतेको भेटायो। त्यस्तै।
भनेपछि त यहाँ त प्रत्येक घरको एक एकजनाले त केही न केही दुःख त बेहोरेकै हुनुहुन्छ होला है।
हजुर, दुःख छ।
हजुरको परिवारमा त त्यस्तो केही क्षति?
मेरो त भएन, मेरो त केही छैन क्षति त्यस्तो, मेरो केही क्षति भएन, सेनाबाट पनि भएन, माओवादीबाट पनि भएन, मेरो केही भएन, क्षति भएन।
त्यो एक फेर चाहिँ यहाँ ठुलो त्यो भनेपछि त्यो अरू ठुलो लडाइँ चाहिँ कहिले भयो भने त्यो बाहेक अरू?
लडाइँ भएको त्यतिखेर नै हो, अरू ठुलो लडाइँ यहाँ भयो।
तर सबभन्दा धेरै चाहिँ यही गाउँकै बित्नु भयो रहेछ है।
सबभन्दा धेरै यही भएको शहीद भएको यो एरिया, यो जेलवाङदेखि शहीदमा चाहिँ यही प्रथम हो।
कस्तो के लाग्छ नि त्यस्तो सुन्दाखेरि हजुरलाई?
सुन्दाखेरि अब के लाग्नु छ, अब दुःख त लाग्छ होइन, अब त्यही त अब त्यस्तो घटिसकेको घटनाहरूलाई सम्झेर के गर्ने होइन।
अनि
हुन्छ,
त्यही त, त्यतिखेर कति गाह्रो भयो होला है, दिनै गाह्रो हुन्थ्यो होला, अब कहिले के हुने हो कि भन्ने त्रासै त्रास है।
अब पानी पनि पऱ्यो। हुन्छ, हजुर। अब उताबाट सेनाहरू आयो भने यतातिर डुगार्ने, फेरि माओवादी साथीहरू आयो भने फेरि यहीँ बस्ने, त्यस्तो हुन्थ्यो।
अब फेरि माओवादी भनेर त्यत्तिकै नर्मल मान्छेहरूलाई पनि दुःख दिने ओर्ने हुन्थ्यो होला।
माओवादीले त्यस्तो दुःख
होइन होइन, माओवादी तँ पनि माओवादी होस् भनेर त्यसरी दुःख दिने हुन्छ नि त।
उता सेनाहरू आयो भने त त्यत्तिकै डुगार्नुपर्छ, अब भाग्नुपर्छ।
त्यत्तिकै भागिदिनु भाग्नुपर्ने है,
अब घरमा गएपछि अब उनीहरूले अब त पनि माओवादी होस् भनेर अब गोली हान्नु खोज्छन् होइन, यातनाहरू दिन खोज्छन् होइन।
दुःख दिन्थ्यो। हजुर पनि भाग्नुभयो। सबभन्दा एकदम ठुलो यातना यहाँ बेहोरेको के के कस्तो छ नि घटना?
घटना यहाँ ठुलो यहाँ त छैन, तर के हो भनेपछि यो अब शहीद भएको चाहिँ अरू ठाउँमा चाहिँ मरे होइन शहीदहरू, यहाँ त खास त्यस्तो छैन, घटनाहरू खासै भएन। अलि पहिला चाहिँ भएको रे, म सानो हुने बेला एकजनालाई चाहिँ यता आर्मी तर्फको त्यो एकजना हुन्छ नि त्यो स्थानीय, त्यसलाई चाहिँ पहिला मारेको रहेछ नि यहाँ।
ए अँ
अनि त्यसपछि जनयुद्ध झन् ठुलो झन् ठुलो हुँदै गयो क्या।
ल त्यतिखेर हामी जेलवाङमै छौँ। हामी भन्नाले नानु र म। अब म जानुपर्ने हो त्यो बिल्डिङमा, त्यो हो मेरो बसेको होटल। अनि त्यसपछि यहाँबाट निस्किएर अनि कहाँ गइन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर खतरा ठुलो पानी पऱ्यो, ढिलो भयो अलिकति। ल यो भित्तामा जुन नामहरू छ नि, यिनीहरू चाहिँ 60 जनाको नाम छ यहाँ चाहिँ। यो जेलवाङ्ग गाउँ, यो जुन गाउँपालिका यो ओडा छ, यहाँको मान्छेहरू चाहिँ शहीद हुनुभएको 60 जना हुनुहुँदो रहेछ। जस्तै कोही चाहिँ यो सबै छ यहाँ, अब सबै भनेर त साध्य नहोला। जस्तै कुन भिडन्तमा कसरी परेर, स्याङ्जा भिडन्तमा पनि पर्नुभएको रहेछ। यो चाहिँ मैले अलिअलि थाहा पाउँछु यो भिडन्तको बारेमा। अनि अरूहरू चाहिँ सबै आफ्नै गोठमा सेनाले हानी अरे यो साउनी पुन मगर गोठमा, अनि आफ्नै घरमा यस्तै यस्तो यस्तो यो धेरै छ। गामखोला गाम सेनाले डम्फु जेलवाङ्ग पुलिसले गोली हानी, शीतलपाटी सल्यान भिडन्तमा आफ्नै घरमा फटाहाद्वारा भन्नाले यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो सबै जुन शहीदहरू हुनुहुन्छ नि, यहाँ चाहिँ पुलिस आर्मीले मात्र नभई जस्तै अब अरू अरू सङ्गठनको समूहले पनि उहाँलाई एट्याक हानेर त्यसरी बित्नु भएको रहेछ। अब जस्तै यहाँ अरू अरू सङ्गठनको नामहरू पनि छ। अब यहाँ पनि अब नाम नखुलेको सङ्गठनले आएर यसै पिटेर यातना दिएर मारेको त्यस्तोहरू रहेछ। अनि 60 जना चाहिँ यहाँ नाम छ। अनि अब अरू घाइतेको विवरण चाहिँ यहाँ छैन। अब यहाँ कतिजनाहरू चाहिँ घाइतेहरू पनि हुनुहुँदो रहेछ। जस्तै एकजना त्यहाँ अलि म गएको थिएँ त्यहाँ यसो कुरा गरौँ भनेर गएको, तर उहाँलाई देख्दाखेरि मलाई त्यो कस्तो भिडियो गराएर कुरा गर्ने मन लागेन। मैले अलिअलि चाहिँ कुरा गरेँ, भिडियो चाहिँ मैले बनाइनँ। त्यो कस्तो मनदेखि नै आएन कि उहाँको त्यो स्थिति। अब त्यो भिडियो बनाएर अलिकति मलाई चाहिँ मनदेखि लागेन, अलि राम्रो लागेन। त्यो उहाँको चाहिँ कस्तो भएछ भन्दा त्यो यहाँ भिडन्त हुँदाखेरि उहाँ चाहिँ यता हुनुहुँदो रहेछ, अनि गोली लागेर अनि यो आँखा नै छैन, यो आँखा पुसिराख्नु भएको थियो। अनि अलिकति उहाँलाई चाहिँ अब त्यही कारणले गर्दाखेरि उहाँको धेरै कुराहरूमा समस्या आएको रहेछ। यस्तो घाइतेहरू चाहिँ यहाँ धेरै हुनुहुँदो रहेछ। प्रत्येक घरमा कोही न कोही शहीद नत्र कोही न कोही घाइते चाहिँ यहाँ हुनुहुन्छ। कस्तो रहेछ है हाँसी त, यता यस्तै हाँसी हुन्छ,
हजुर।
कस्तो ठाउँ अनुसार फरक फरक हुने है। हाँसी नै भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरहरूले?
हाँसी हाँसी हाँस्य भन्छ, हाँस्य।
हाँसी नै। हामीतिर अलिक सानो हुन्छ कि, यसो यहाँबाट यति यहीँबाट घुमेको। हजुरले बनाउनु भएको हो र? ए हो, हजुर काम गर्ने के यो
काम गर्दै भनेर म राखेको हो, बनाएको छैन।
गर्नु भएन
बनाउनु पर गर्छौँ, पर उता पो गर्छौँ ठुलो।
हजुर? ए उता गर्नुहुन्छ। त्यो ऊन पनि रहेछ है, के को नि त्यो ऊन?
भेडा
ए छ अझै नि भेडा?
भेडा चाहिँ किनेर ल्याएको।
ए त्यो बनाउन त्यो दसना जस्तो के?
काम्लो
ए काम्लो
काम्लो भन्छौँ, काम्लो।
बुन्नुहुन्छ हजुरले? यो जहाँ पनि यो देखिएको थियो कि यो के हो र खास, यसलाई यो खोइलालाई किन यस्तो गराएको नि?
मकै
अनि के गर्ने अब यसलाई जलाउने?
जलाउने,
त्यस्तो बाटेर चिटिक्क बनाएर राख्नुभयो है।
सुकाउने, बाहिर सुकाउने हुन्छ। त्यसपछि फेरि मकैभरि निकाल्ने, त्यसलाई फेरि बेला बेलामा आगो ताप्ने सेक्ने।
यसलाई यत्तिकै राख्ने। फेरि त्यस्तो भनिदियो भन्दाखेरि सुराकी भनेर दुःख हुन्थ्यो होला।
म त्यो पहिले पहिले त भन्थेँ, पछि पछि त सबै बानी पऱ्यो।
सिकेँ अनि।
के गर्नु अब, घर बस्यो, माओवादी आएछ र पनि सोध्छ हामीलाई भन्ने।
हजुर त हिँड्नु भएन। भने त खेतबारीमा जोतिराख्दा पनि दुःख दिने के के भन्ने कुरा थियो नि, त्यस्तो के हो नि?
कसैले त्यस्तो दुःख थियो, बारीमा बिउ छर्दै भाग्दै कहिले
है
पुलिस आयो भने भाग्दै, कोही माओवादी देखेर सबै भागे, त्यस्तै हो।
जूदेखि भाग्नु पर्ने,
घरै बसेर पुलिस आयो भाले खाइदिन्थ्यो,
भाले खाइदिन्थे। ए हो र,
ले भाले भन्ने त्यो सोपेर लग्दै नत्र खान्छस् गोली भन्ने धम्काने।
खुवाउँछस् भनेर होला अझै आर्मीहरू चाहिँ।
उनीहरूले आयो भने फेरि किन देश भाले कति पैसा भन्ने, खाजु त्यसो भन्ने। त्यही त हामी गरिब किसानीको नखाने को छ?
किन लुछिने
कतिजना हुनुहुन्छ छोराछोरी?
छोराछोरी 3-4 जना। अब घरको आटो मिठो हुन्न,
चामल मिठो हुन्छ है।
चामल मिठो कमाएर खाने त्यस्तो
हजुरलाई घरै बस्दै हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ कि खै घर बसेर के गर्ने।
मान्दैनन् है, घर आउँछन् होला नि कहिलेकाहीँ।
कहिले दसैँ तिहारमा अहिले भन्छ अब
हजुरले नजाऊ भन्नु आमा
मान्छन् आजकलका नानीले, आजकलका
है, भन्नुहुन्छ भन्न त
मान्दैनन् त भनेको।
है। हजुरहरू त जानुहुन्न, अब यहीँ नै बस्ने।
कहाँ जाने,
त्यतिखेर हजुरहरूलाई नि दुःख हुन्थ्यो होला है पहिला पहिला त्यो घाँस दाउरा गर्न बाहिर जान ओर्न पनि।
आजकल पनि त्यही हो काम, के छ र
आजकल पनि त्यही छ।
आज नि दुखी हो।
पहिले पनि दुःखै, अहिले पनि दुःखै। काम गरेर खाने मान्छेलाई जहिले पनि दुःखै।
अनि यहाँ त अनि यो गाउँमै यति धेरै शहीदहरू भएको गाउँ, यहाँ त केही सुख सुविधाहरू हुनुपर्ने त। अनि
खै के सुविधा खै के को सुविधा गर्ने, कसले गर्ने?
एक फेर यहाँ गाउँमा आएर के बुवा त्यो ठुलो युद्ध भएछ नि उता पारीतिर भएकोलाई नि को कोलाई गोली लागेको के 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 भन्ने, त्यतिखेर कहाँ हुनुहुन्थ्यो नि हजुर?
घरै
घरै हुनुहुन्थ्यो? के गर्नुभएको थियो नि त्यतिखेर गोली चल्दा
घरभित्रै बस्यो
है? कति बेरसम्म चल्यो नि?
धेरै त चल्दा 10 बजी मिनट चल्यो, त्यति पनि चल्दैन होला 10 मिनट।
डर लागेन त्यतिखेर?
डर लागेर के त केटाहरूले गोली चल्छ नि यहाँ घरमा आएर कसैले धम्कान्छ, तपाईँले खान्छस् बुढा गोली। खै यो सरकारले घरभित्र आएर गोली चलान्छ भने त्यो ठिकै हो, सरकारको हातमा मर्नु ठिकै हो भन्ने मुखमा के के भन्ने,
भन्नुभयो।
त्यही भन्ने।
बच्चा बच्ची पनि थियो होला नि त्यतिखेर त घरै है?
तल गोठमा थियो, तल तल खोलामा यिनीहरू परिवार सबै घरै गोठा, म यहाँ एक्लै थिएँ।
ए हजुर एक्लै हुनुहुन्थ्यो यहाँ? मान्छे त झन् डर लाग्यो होला है, छोराछोरी तल कतिखेर रोकिएला र भागेर जाम तल भयो होला हजुरलाई त।
त्यस्तै भयो, त्यस्तै भयो, त्यस्तैको काम
त्यत्रो दुःख सहेर आएर अनि अहिले यो अवस्थामा हुँदाखेरि कस्तो लाग्छ नि
खै सुखै छ अहिले, शान्ति छ, ठिक छ, त्यति दुःख छैन। राति सुत्दा पनि दुःखै थियो त्यति बेला।
है? कतिखेर को आउने हो भन्ने हुन्थ्यो होला।
कुरा धेरै गर्थ्यो।
हजुरले त्यति युद्धभन्दा पहिलाको कुरा पनि हजुरलाई थाहा छ नि त है। अनि त्यतिखेर कस्तो थियो नि?
पहिला पनि यस्तै हो, पहिला पञ्चायतकालीनमा यस्तै हो।
पञ्चायतकालमा दुःख दिन्थे,
उसले त खै के दुःख दिने,
आफ्नै स्थितिले दुःख थियो।
आफ्नै स्थितिले दुःख गर्ने खाने त्यही हो, काम गरेर खाने।
भनेपछि त त्यतिखेर पनि काम गरेर खानु पर्थ्यो, अहिले पनि काम गरेर खानु पर्यो।
हजुर कता हो जवाई?
भनेपछि त
यतै छ।
अब त्यो कहिले बनाउने त त्यसको दस के अरे के भन्नुभयो अरे दसना कि के अरे?
अब बनाउने हो कि फुर्सद छैन उनको। खाइयो खै कजा त।
यो कसको हो नि यो चाहिँ?
यो गाउँले
ए के छर्नु भयो रहेछ यहाँ?
मकै।
ए कोही मकै त्यति ठुलो कोही यति सानो हुन्छ?
यहाँ पहिले रोडले फालिदिने स्थिति थियो, त्यति त्यस्तै त्यतिकै छोडेको।
ए अँ।
रोड अलिक तलबाट गयो, फेरि छोरो।
ए ठिक छ ल, खाना खानुभयो?
हजुर,
ए
खाना खाएर आराम।
हुन्छ ल, राम्रोसित बस्नुहोस्, ख्याल गर्नुहोस्,
हजुर,
अनि लाग्छु। आमा बुटोलतिर कहिले आउनुहुन्छ? सन्चो बिसन्चो हुँदाखेरि हजुरले कहाँ चेक गर्नुहुन्छ? बुटोल जानुहुन्छ कि यहीँ नै गर्नुहुन्छ कि?
अन्त त्यो च्याकस्याक पनि गर्दैन त्यस्तो
आफै सन्चो भइन्छ।
केही छैन। कहिले खाँसी सासी लाग्यो भने यहीँ औषधि मागो खायो।